बादल बादल नजाने बानी भएको थियो मैले पनि, घर पनि आइसकेँ। काम छैन। अर्ग्यानिक। आज म चाहिँ बुङ्गुर काट्ने घसी लिएर बुङ्गुर त काट्नुपर्छ। बुङ्गुर काटिकन भुटिकन खानुपर्छ। मेरो आँखा झप्प फुलेको देखियो होला नि यहाँलाई। हिजो राति 3 बजे आएर 3:30 बजे 4 बजे सुत्यो हो, निद पुगेको छैन, त्यो भएर झम्म बनाइन्छ। खै जो भी हो, अब गएर बुङ्गुर काटेर खाने हो। बुङ्गुर। म चाहिँ जुत्ता कपडा धुन लागेको। मसँग बिहे गर्ने केटी त बाई चान्स यदि मेरो बिहे भइसक्यो भने मसँग बिहे गर्ने केटी त यो संसारकै भाग्यमानी हुन्छ होला। म लाखौँमा होइन कि म करोडौँमा एक हुँ, जो कि गुगलमा सर्च गरेर पनि पाइँदैन। अब किन कसरी भनेर म पुरो डिटेलमा भन्दैन, पछि भन्छु कि म करोडौँ लाखौँमा होइन करोडौँमा एक कसरी भयो भनेर। छातीमा हात राखेर भन्न सक्छु कि यदि मसँग बिहे गर्ने केटी त यो संसारकै भाग्यमानी हुनेछ। तर म जस्तो केटा पाउनलाई गुगलमा सर्च गरेर पनि पाइँदैन। म सिर्फ लाखौँमा होइन कि करोडौँमा एक हुँ। अब किन कसरी म त पछि भन्छु, अहिले डिटेलमा भन्दैन। अहिले नै भने फेरि मजा आउँदैन कि। हेलो गुड मर्निङ गाइज, भर्खर बिहानको 6 बजेर 30-40 मिनट गएको छ। म चाहिँ भर्खर उठेको, किनकि सुताइ राम्रो भएको थिएन कि, किनकि अस्ति राम्रोसँग सुत्नु भएको थिएन। उता बाहिर गाई गएको थिएँ रमाइलो, बाजा साजा बजाएको थिएँ, त्यही भएर सुत्नु भएको थिएन। यो चाहिँ यस्तो किन छ भने मेरो रुममा यो चाहिँ मैले सब एक दिनभन्दा लगाएको होइन है कपडा, किनकि कुनै पनि कपडा मैले एक दिनभन्दा धेरै लगाउँदैन, किनकि यो कपडा पनि आज लगायो हिजो लगाएको अब धुने हो, किनकि धेरै लगायो भने मैलिन्छ कि, धेरै मैल्यो भने धुन पनि अलिक गाह्रो हुन्छ, यो सबैलाई थाहा भएको कुरा हो। त्यही भएर यो सब कपडा धुनु छ, यो सबै कपडा एक दिनभन्दा लगाएको होइन हो, तिनीहरू चाहिँ धोएर राखेको, तिनीहरूलाई अब लकेज गर्नु छ, बाँकी यिनीहरू धुनु छ। बाँकी त्यस्तै हो होइन। अब धारामा पानी पनि आएको छ, अब उठेर धुनु पर्ने हुन्छ, फेरि धोएन भने एकछिनपछि बन्द हुन्छ पानी। अब म चाहिँ कपडा धुनु लाग्छु, फेरि भेट्नु नेक्स्ट भिडियोमा। बाई। कल्पना गरिन मनमा बोकी यहाँसम्म आई। छ कोही जो यसरी मेरो कपडा धोइदिने? साला सिङ्गल जिन्दगी पनि के रफ भन्छ नि, सिङ्गल जिन्दगी सिङ्गल लाइफ is rough भन्छ नि, बकवास हो। कहाँको अहिले एउटा बुढी भइदिएको भए मजाले सँगै कपडा धोइदिनु हुन्थ्यो।
भइसक्यो। गाउँको भ्यू छ, राम्रो छ नि यार। हिमालय त कुरुले ढाकेको रहेछ हौ त्यो दाउराको। ओ my God, अल्झे त। ए माइती, अरे यसको भाँडका यो हेर्नु भन्ने यो थरथर थरथर कमाउँछ त्यो यार। यी सब केटाकेटी मैले हेर्दा हेर्दै जन्मेका हुन्, आज मैसँग बल खेल्ने भए। अब यसबाट भनेपछि मैले के सिक्ने? बेलैमा बिहे गरेर छोराछोरी यत्रो बनाएर बल खेलाउने बनाउने कि परिपक्व भएर बिहे गर्ने? परिपक्व भएर बिहे गरौँला भन्दा यी अरूको छोराछोरी आफैसँगैको छोराछोरीहरू यत्रो यत्रो बल खेल्ने भइसके। मैले हेर्दा हेर्दै जन्मेका केटाकेटी आज मसँगै बल खेल्ने भइसके।